दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। नयाँ मन्त्रीहरूको शपथ 2 बजे, संहिताको नाम अझै होल्डमा। यसबारेमा विशेष जानकारी आजको समाचारमा। राजसभाबाट केन्द्रीय समिति बैठक आह्वान, यस्ता छन् मुख्य एजेन्डा। राजसभालाई कोल्याप्स पार्ने गरी लाग्यो नयाँ रणनीति। कार्तिकसम्म मतदाता नामावली दर्ता खुलाउन निर्वाचन आयोगको प्रस्ताव। जेनजीले भोट हाल्न पाउने। राष्ट्रपतिको भित्री कदमले खतराको घन्टी चुप, डुब्ने लाग्दा जोगियो मुलुक। अख्तियारले संगीता मिश्र विरुद्ध छानबिन गरिरहेकाले स्वास्थ्य मन्त्रीमा उनको नियुक्ति तत्काल रोकिने। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। जेनजी आन्दोलनका क्रममा भिडमा देखिएका शंकास्पद व्यक्ति को हुन् र कसले हानेको थियो ताकी ताकी गोली, आजको महत्त्वपूर्ण अपडेटमा। महावीर पुन भन्छन् मन्त्री नभन्नुहोला, रहर लागे कबाडी वैज्ञानिक मन्त्री बन्नुहोला। यसबारेमा पनि विशेष जानकारी। सार्वजनिक सवारी साधनमा आजदेखि रोड पर्मिट खुला। अब कुन कुन जिल्ला जानको लागि चाहिँ कति छ भाडा। गृहमन्त्री ओमप्रकाश अर्यालले चाले यस्तो तयारी। साथै रवि लामिछाने प्रकरणबारे विशेष समाचार आजको महत्त्वपूर्ण अपडेटमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिस भएका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले बधाईका लागि फोन नगर्न र खादामाला लिएर नआउन आग्रह गरेका छन्। बधाईका लागि फोन गर्नु र खादामाला लिएर आउनुको साटो शिक्षा विज्ञान र प्रविधिको क्षेत्रमा 5 महिनाभित्र गर्न सक्ने ठोस काम र आइडिया वाट्सएपमा पठाउन उनले अनुरोध गरेका छन्। साथै आफूलाई मन्त्री नभन्न समेत उनको आग्रह छ। मलाई कसैले मन्त्री नभन्नुहोला, कसैलाई मन्त्री नै भन्न साह्रै रहर छ भने कबाडी वैज्ञानिक मन्त्री भन्नुहोला, उनले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। पछिल्लो समयमा महावीर पुन निकै चर्चामा रहेका वैज्ञानिक समेत हुन् र नेपाल राष्ट्रले चिन्न नसक्ने उनी वैज्ञानिक रूपको रूपमा देखिएको छ। सरकारले उनलाई संरक्षण गर्न सकेन, त्यो एउटा ठुलो भुल पनि हो भन्ने यतिखेर यो सरकारले प्रमाणित गरिदिएको छ। अहिले उनी स्वास्थ्य मन्त्रीमा नियुक्त भएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने जेनजी आन्दोलनपछि विघटनको डिलमा पुगेको संविधान कम क्षतिमै सही बाटोमा आउन लागेको भन्दै बहस चलिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले समेत यसबारे सार्वजनिक अभिव्यक्ति नै दिएको बेला राजनीतिक दलका नेताहरू पनि राष्ट्रपतिकै कारण संविधान जोगिएको भनिराखेका छन्। तर के अहिले यसरी टालटुल जोगिएको संविधान यही स्थितिमा अगाडि बढ्न सक्ने सम्भावना छ त? जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन किन भन्ने स्पष्टीकरण दिएका राष्ट्रपतिले संविधानको रक्षाको विषय प्रश्न पार्न खोजे। यता संविधानमाथिको खतरा जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते स्पष्ट रूपमा देखिसकेको थियो। संविधान विघटनको खतरासम्मका विषय सार्वजनिक भइरहेका बेला राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दै प्रतिनिधि सभाको विघटन गरे। कार्की संविधान त प्रधानमन्त्री बन्न सक्ने स्थिति नभए पनि त्यसपछिका काम भने संविधान अनुसार नै हुने स्थिति बनेको छ। पछिल्ला राजनीतिक घटनाक्रम र राष्ट्रपतिले यसपटक खेलेको भूमिकाबारे नेताहरूका प्रतिक्रिया आइरहने गरेका छन्। यसै क्रममा नेकपा एमालेका महासचिव सीपी मैनालीले पनि राष्ट्रपतिकै कारण संविधान बाँचेको दावी गरेका छन्। माले जस्तै नेकपा एमाले पनि राष्ट्रपतिका कारण क्षतिका बावजुद संविधान राष्ट्रपतिकै कारण बचेको उनको भनाइ छ। संविधानको रक्षाका लागि आलंकारिक राष्ट्रपति संस्थाले खेलेको भूमिकाबारे अनेक तर्क गरिरहेका बेला सेना, सशस्त्र र नेपाल प्रहरीमाथि भने आलोचना भइराखेको छ। सेनाले नचाहँदा सार्वजनिक सम्पत्तिमा आगजनी भएकोदेखि आफ्नै परमाधिपतिलाई पनि सुरक्षा दिनुको सट्टा बार्गेनिङ गरेको आरोप चर्किएको छ। तर अहिले संविधानको यही बिन्दुमा तोकिएको समयमै निर्वाचन सम्पन्न होला शङ्काहरू भने उत्तिकै पेचिला बनेका छन्। संविधानको रक्षाका लागि प्रयास गर्नुपर्ने आवाज उठिरहेका बेला अन्तरिम सरकारले कसरी काम गर्ला, तोकिएको समयमै निर्वाचन सम्पन्न गराउन सक्ला कि नसक्ला, फागुन 21 मा नयाँ निर्वाचनको म्यान्डेट अनुसार काम अगाडि बढ्ला कि नबढ्ला, यी प्रश्नको जवाब नआएसम्म संविधान पूर्णतः सुरक्षित रहेको आकलन गर्न भने कठिन देखिन्छ। तर राष्ट्रपति व्यक्ति नभई संस्थाको रूपमा काम गर्न सक्छ है भन्ने विषयको उदाहरण यो पटक भने राष्ट्रपति रामचन्द्र पौडेलले दिएका छन्। तर कतिपय विवादास्पद विवेक प्रमाणीकरण गर्दै राष्ट्रपति संस्थाको बदनाम गरिएका तथ्यले भने प्रश्न जन्माइरहेको उत्तिकै व्यापक रूपमा यतिखेर चर्चा भइराखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानलाई मास्न नदिएर बचाएको प्रति यतिखेर राजनीतिक दलहरू खुसी भएका छन् र निर्वाचनमा जान उनीहरू तम तयार भएका छन्। त्यसले गर्दा पनि राष्ट्रपति रामचन्द्र पौडेलको यतिखेर देशभरबाट उनको तारिफ समेत भइराखेको छ, जसले गर्दा उनले संविधान बचाए र देशलाई निकासको बाटोतर्फ प्रधानमन्त्री तोके र सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरे र संविधानलाई टेकेर उनले यतिखेर आफ्नो काम गरेको दावी गरिरहेको छ। साथै यता भने नवनियुक्त मन्त्रीहरूको शपथ आज सोमबार 2 बजे हुने भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासले 2 बजेका लागि शपथको समय निर्धारण गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आइतबार अनिल कुमार सिन्हा, महावीर पुन, मदन भण्ड परियार, सङ्गीता कौशल मिश्र र जगदीश खरेललाई मन्त्री नियुक्ति गर्न सिफारिस गरेकी थिइन्। तर मिश्रको विषयमा भने प्रश्न उठेपछि उनको भने आज शपथ हुने नहुने निश्चित भइसकेको छैन। शीतल निवासका अनुसार अब नयाँ जम्मू टोली मन्त्री परिषदले देशमा अब केही सुशासन कायम गर्न सक्ने र अब देशमा केही नयाँ काम गर्न सक्ने अनुमान समेत गरिएको छ, जसले गर्दा यतिखेर नयाँ नयाँ मन्त्रीहरू आइरहेका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पूर्ववर्ती सरकारका निर्णय धमाधम उल्टाउन थालेको छ। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद र विभागीय मन्त्रीहरूले गरेका निर्णय उल्टाएर काङ्ग्रेस एमालेलाई चिडाउन थालिएको हो। यसले आम नागरिकमा भने सकारात्मक प्रभाव पार्ने प्रधानमन्त्री कार्की र मन्त्रीहरूले ठानेका छन्। समय पनि मान्नुपर्छ, ओली सरकारले कुनमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाएर हितेन्द्रदेव शाक्यलाई ल्याएको थियो, तर ऊर्जा मन्त्री बनेका घिसिङले मन्त्री परिषदबाट निर्णय गराएर हितेन्द्रदेव शाक्यलाई ऊर्जा आयोगको सचिवालयमा पठाएका छन्। उनले आफ्ना विश्वासपात्र मनोज सिलवाललाई ल्याएका छन्। अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन आनाकानी गरिरहेका बेला यो सरकारले असुल गर्ने निर्णय गरिसकेको छ। त्यति मात्र होइन, आइतबारको मन्त्री परिषद बैठकले एआइजी मनोज केसीलाई सीआईबीमा ल्याएको छ। उनी एसएसपी छँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका थिए, तर तत्कालीन गृहमन्त्री रमेश लेखकले उनको सरुवा गराइदिएका थिए। हाल प्रदेश समन्वय विभागमा रहेका उनलाई सीआईबीमा ल्याएर सरकारले नक्कली भुटानी शरणार्थीको फाइल बिउताउन खोजेको प्रश्न देखिएको छ। अर्थमन्त्री रामेश्वर खनालले त पदभार गरेकै दिन टुक्रे आयोजना कार्यान्वयनमा नलैजाने निर्णय गरिसकेका थिए। टुक्रे आयोजना विशेष गरी निर्वाचन क्षेत्रका लागि रहन्छन्, जसमा सांसद हाबी हुन्छन्। यो शीर्षकमा 1 खर्ब बजेट थियो। आइतबारको मन्त्रीपरिषद बैठकले त्योभन्दा अगाडि बढेर 3 करोड भन्दा साना आयोजना रोक्ने निर्णय समेत गरेको छ, जसले सरकारको सुरुवात अत्यन्तै राम्रो तरिकाले अगाडि बढेको देख्न सकिन्छ, जुन यतिखेर सरकारको तारिफ समेत हुन थालेको छ। सुशीला कार्कीले अब केही गर्छिन् भन्ने जनताको आश समेत रहेको छ। साथै त भने भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको नेतृत्वको जवाब अनुत्तरित छ, तर जेनजी लिडर भन्दै पानी र मेडिकल टिम लिएर गएको दावी गर्ने हामी नेपाल नामक एनजीओले लिएको स्थानमा प्रश्नहरू उठ्न थालेका छन्। अनौठो पोसाक र बहुरङ्गी स्वभावसहित राष्ट्रपतिदेखि सेनासँग वार्तामा बस्नेले जेनजी आन्दोलन हाइज्याक गरेको आरोप लागिरहेको छ भने जेनजी आन्दोलनमाथि यसरी नै छेडखानी भएको हो। आइतबार सिंहदरबार जान भन्दै एक हुल घाइतेहरूले धरना दिए। सिंहदरबार गेटमै धरना दिएका उनीहरूले जेनजी आन्दोलनको क्रममा गोली खाएको दावी गर्दै दावी मात्रै गरेनन्, बैशाखी टेकेर आक्रोश पोखे। दलका नेतादेखि एनजीओ चलाउनेहरूले जेनजी आन्दोलन हाइज्याक गरेको भन्दै आक्रोश बोकेका छन्। जेनजी आन्दोलनमा सहभागी हुने हामी, गोली खाने हामी, नेता हुँ भन्दै जाने अर्कै, सिंहदरबारमा गृहमन्त्री भेट्न पुगेका केही युवा युवतीले भनिरहेका छन्। उनीहरूले गृहमन्त्रीलाई पनि भेटेको भन्दै जेनजी आन्दोलन हाइज्याक गरिएको दावी गरेका छन्। गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा घाइते भएकाहरूले आइतबार सिंहदरबारमा गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर आन्दोलन हाइज्याक गर्न खोजिएको भन्दै ध्यान आकर्षण गराए। आन्दोलनका घाइतेहरूले आन्दोलनका शहीद र घाइतेहरूको अपमान हुने किसिमका गतिविधिहरू सह्य नहुने चेतावनी समेत दिएका छन्। जेनजीका विभिन्न समूहहरूले वर्तमान परिस्थितिमा सरकार सक्षम व आफ्नै आफ्नै माग गरिरहेका छन्, जसमा राजनीतिक दलमा आबद्ध युवाहरूले समेत जेनजी आन्दोलनको लाभ उठाउन लागेको भन्दै अर्को समूह आक्रोशित भएको छ। वास्तविक जेनजी पुस्ता आफूहरू रहेको भन्दै आन्दोलनबाट प्राप्त उपलब्धिमा रजाई गर्न नपाइने उनीहरूले चेतावनी दिएका छन्। यस्तो आक्रोशको भुङ्ग्रोमा परेका छन् हामी नेपाल नामको एनजीओको अध्यक्ष हुन् सुदन गुरुङ। झनक्क रिसाउने, धम्की दिन पछि नपर्ने र राष्ट्रपतिलाई पनि बाजे सम्बोधन गर्ने सुदन गुरुङ सामाजिक सञ्जालमा स्पष्टीकरण दिन उपस्थित हुन्छन्। आफू बाहेकलाई चेतावनी दिन्छन्, तर जेनजी आन्दोलनको क्रममा उनले आफू आन्दोलनकारी नभई मेडिकल र पानीको सहयोग गर्न पुगेको भन्दै एक अनलाइन मिडियालाई दिएको अभिव्यक्तिले उनी माथि प्रश्नहरू व्याप्त रूपमा उठेका छन्। पानी र मेडिकल टिम लगेको दावी गर्ने सुदन गुरुङले 24 गते नेताहरूका घर, निजी सम्पत्ति र राज्यका सार्वजनिक संरचनामा आगो लाग्न थालेपछि भने जेनजी आन्दोलनको अपनत्व लिन सुरु गरे। आन्दोलन निष्कर्षतर्फ जाने स्थितिमा त उनले यसको श्रेय लिइसकेका छन्। नेपाली सेनादेखि राष्ट्रपतिसँगको वार्तामा झुल्किन थालिसकेका छन्। यसरी एक्कासी अगाडि बढेका सुदनलाई भारतीय सञ्चार माध्यमले भने आन्दोलनको नेताको रूपमा व्याख्या गर्न थालिसकेका छन्।